तल के लुगा लाउनु भएको छ तपाईँले? के छैन? किन? घाउ भएर? हँ? कसले लग्यो?
के गरेर राख्नु त यार लगेर। हामी अहिले पाटन अस्पतालमा छौँ। सानो माया नाम गरेका एकजना वृद्ध महिलालाई उपचारको क्रममा। नमस्कार, हामी छौँ भव्यम टिभीबाट, म केशव प्रसाद रिजाल। भर्खरै हामीले हेऱ्यौँ भिडियो जो सडकमा बेवारिसे मनोरोगी मानसिक सन्तुलन गुमाएर सडकमा बेवारिसे हुनुहुन्थ्यो, उहाँ सडकमा हिँड्न नसक्दाको हामीले भिडियो भर्खरै हेऱ्यौँ। र आज हामी छौँ नेपाल स्नेही काखको आँगनमा। हामीसँग श्रीनेहा पोखरेलजी हुनुहुन्छ। त्यसै गरी हामीले भिडियोमा हिँड्न नसक्ने एकजना वृद्ध आमाको भिडियो उहाँ आज हामीसँगै हुनुहुन्छ। कुन अवस्थामा हुनुहुन्छ हामी श्रीनेहाजीतर्फै लागौँ। हजुर, स्वागत छ।
हजुर, thank you so much. हजुर,
हजुर, हजुरलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, हामीले उहाँलाई नेपाल स्नेही काखले हजुरहरूले हामीले सबैले उद्धार गर्दाखेरि उहाँको अवस्था कस्तो थियो?
उहाँ हिँड्न नसक्ने अवस्था हुनुहुन्थ्यो। एक ठाउँबाट अर्को ठाउँमा सार्दा चाहिँ पिपै पिप हुने के हो, त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। आधी आधा नग्न, सुरुवाल पनि आधी तानेर लाउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो उहाँ। सुरुवाल आधी लाएको, आधी माथि नसरेको अवस्थामा हुनुहुन्थ्यो।
जस्तो उहाँ हामीले पाटन हस्पिटलको अपोजिट साइड को फुटपाथमा हुनुहुन्थ्यो, बिहानदेखि बेलुकासम्म त्यहीँ हुनुहुन्थ्यो, हिँडडुल गर्न सक्नुहुन्थेन। त्यो हामी समक्ष भिडियोमा पनि छ र हामीलाई ज्ञान पनि छ। त्यसको बारेमा उहाँको त्यतिखेरको कष्टकर जीवनको बारेमा के भनिदिनु?
उहाँको अब हामीले होइन त्यतिखेर त अब एउटा आमा जस्तो मान्छे होइन त्यो ठाउँमा त्यसरी अर्धनग्न होइन, माथि लुगा लाउनु भएको छ, तल आधी मात्र सुरुवाल लाउनु भएको छ, सार्न पनि नसक्ने अवस्थामा हुनुहुन्थ्यो। त्यसमाथि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा राख्दा पिपै पिप हुने के उहाँ। त्यस्तो अवस्थामा यस्तो दर्दनाक अवस्थामा हुनुहुन्थ्यो कि जुन चाहिँ कसैले त्यस्तो लाइफ इमेजिनेसन पनि गर्न नखोज्ला होइन, त्यस्तो खालको अवस्थामा हुनुहुन्थ्यो उहाँ। त्यो देख्दाखेरि साह्रै दुःखी थियौँ हामी। अनि उहाँको अगाडि जाँदाखेरि चाहिँ उहाँलाई कसले जबरजस्ती के हो र चाहिँ अल्कोहल खुवाएको जस्तो त्यस्तो दुर्गन्ध आइरहेको थियो। अनि केही खाने बित्तिकै त्यहीँ बान्ता गरेको, कति बान्ताहरू त उहाँको छेउमै थियो, त्यहीँ नै थियो होइन। अनि मैले भोक लाग्यो भन्नुभयो, अनि मैले चाहिँ ल र रोटी खुवाउँदाखेरि तुरुन्तै भमिट गर्नुभएको थियो। त्यतिखेर चाहिँ अल्कोहल पनि गन्ध आएको थियो भनेपछि उहाँलाई कसैले त्यहाँ चाहिँ 5-6 जना केटा चाहिँ लाइनै सुत्ने रहेछ कि, उनीहरूले खुवाइदिएको हो कि जस्तो लागिरहेको थियो।
हजुर, उहाँलाई उद्धार गर्दाखेरि यताको साइडमा कम्मरको साइडमा दुइटै कम्मरको साइडमा घिसारेको जस्तो घिसार्दाखेरि हुने घाउहरू अलि बढी नै थियो त्यो।
हजुर हो, उहाँलाई चाहिँ होइन त्यो पिपै पिप भइहाल्नुभयो। घाउ त ठुल्ठुलै चोटहरू थियो उहाँलाई होइन। यो आधी फेस त पुरै त्यो केटा मान्छेले हानेर यो त मुढा जस्तो भएको थियो उहाँको होइन। अनि त्यो पुरै हुन्छ नि एकदम दर्दनाक उहाँको यस्तो कि त्यो 5जना छोरा मान्छेहरू चाहिँ त्यहीँ सुत्नु हुँदो रहेछ होइन। घिसारेर लिएर जाने एउटाले अब्युज गर्ने, अर्कोले घिसारेर लिएर जाने अर्कोतिर अब्युज गर्ने हो। त्यस्ता घटनाहरूले उहाँ चाहिँ एकदम विक्षिप्त हुनुभएको थियो। त्यसमाथि त्यो होइन त्यो पिप आउने शरीर हामीले इमेजिनेसन पनि गर्न सक्दैनौँ कि त्यस्तो खालको जिन्दगी चाहिँ होइन कुनै पनि आमाले भोगोस् उहाँको देख्दाखेरि हामी आफै पनि एकदमै पीडामा थियौँ, एकदमै पीडामा थियौँ त्यतिखेर।
हजुर हजुर, हामी नेपालीहरू यति दयावान छौँ कि जस्तो वृद्ध महिला एक सडकको फुटपाथमा बसिरहँदा 5-10 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ नदिने प्रायः कमै हुन्छ। उहाँको त्यो बिहानदेखि बेलुकासम्म जम्मा भएको रकम साँझ कसैले त्यो लिइदिन्थ्यो, त्यही चक्करमा उहाँलाई घिसार्ने अथवा भनौँ रेप गर्ने त्यस्तो पनि हामीले देख्यौँ। एक दिन राति बिहान पख 3-4 बजे जाँदाखेरि उहाँलाई के हालतमा देखेको भन्ने कुरा थियो, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
ए हामीले सुरुमा चाहिँ उहाँलाई देख्यौँ होइन, त्यहाँ चाहिँ अब कोही मगन्ते चाहिँ बसिरहेको हो कि, किनभने दुई चार पैसा चाहिँ त्यहाँ भइरहेको हुन्थ्यो होइन, त्यो मगन्ते हो कि भन्ने। अनि दुईजना केटा चाहिँ त्यहाँ सुत्न थाल्नुभयो कि। अनि फेरि 2-4 दिनपछि चाहिँ 5जना छोरा मान्छे चाहिँ त्यही लाइनमा सुत्न थाल्नुभयो। अनि भनेपछि केही गडबड छ कि भनेर हामी त्यहाँ सोध्न जाँदाखेरि चाहिँ आमाको चाहिँ त्यस्तो हालत देखाएको थियौँ हामीले।
हजुर, उहाँलाई राति 3 बजेतिर जाँदाखेरि त्यतिखेर म पनि थिएँ, स्वयं हाम्रो टिम नै थियो भन्नु पऱ्यो होइन।
त्यो
उहाँलाई 2-3 जना केटाहरूले घेरेको अथवा सँगै सुतेको त्यस्तो खालको दृश्यको बारेमा भनिदिनुहोस् न।
चाहिँ अब भन्न पनि लाज मर्दो होइन, उहाँ चाहिँ अब्युज भइराख्नु भएको अवस्थामा हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हामीले अब चाहिँ लानुपर्छ उहाँलाई, अब एक त मानसिक रूपमा विक्षिप्त, उहाँलाई यहाँ ल्याएको पनि याद रहेनछ होइन, त्यस्तो मानसिक रूपमा विक्षिप्त, त्यसमाथि चाहिँ शारीरिक यौन शोषण भइरहेको होइन। हो यो कुराले चाहिँ हरेक मनोरोगी नभए पनि डरलाग्दो कुरा हो यो। त्यसमाथि मनोरोगी होइन, त्यसमाथि चाहिँ हरेक अङ्गबाट पिप निक्लिरहेछ उहाँको, त्यस्तो अवस्थाको हुनुहुन्थ्यो। र हामीले चाहिँ अनि निर्णय गऱ्यौँ कि उहाँलाई चाहिँ अब रेस्क्यु गर्ने भनेर चाहिँ निर्णय गरेर रेस्क्यु गऱ्यौँ।
हजुर, thank you so much. अब हामी हाम्रो सानो माया ज्यूतर्फ लाग्न चाहन्छौँ। हजुरको शुभ नाम त थाहा पाइसक्नुभयो, त्यो पनि हजुरकै मुखबाट भनिदिनुहोस् न।
हजुर, म धेरै बिरामी थिएँ होइन।
हजुर
अब भएको नभएको कुरा लाएँ, कुरा लाएपछि म बेहोस भएँ जिल्लामा जानु, जिल्लाबाट अनि पुलिसहरूले त्यहीँ हस्पिटलमा ल्याएर राखेर म बेहोस भएँ। यहाँ ल्याएको नि मलाई थाहा छैन, हस्पिटल ल्याएको पनि राम्रो थाहा छैन।
है, त्यतिखेर
एक फेर पिसाब फेर भनेर थाहा पाएँ, अरू केही नि थाहा छैन।
हजुर
अनि पिसा फेर भन्दा पानी हाल्दै होइन तपाईँले,
पानी हालेर पिसाबै आएन,
त्यो उहाँलाई पिसा फेर्न नि त्यत्रो पेन हुने कि होइन। अनि हामीले चाहिँ अब बाथरुम लिएर गएर पिसा फेर्नुहोस् है भनेर भनेको, उहाँले चाहिँ धाराको पानी ल्याएर चाहिँ मैले पिसा फेरेँ भन्नुभएको थियो।
पिसाबै आएन।
अनि नेक्स्ट टाइम पिसा फेर्दा चाहिँ पुरै त्यो बेडै भिजाइदिनु भएको थियो कि उहाँलाई कहाँ पिसा फेर्ने कहाँ नफेर्ने पनि याद थिएन कि, त्यस्तो भएको थियो।
त्यतिखेरको घटना चाहिँ अब सुसु त अब येल्लो टाइपको हुन्छ कलर होइन, पहेँलो पहेँलो हुन्छ। अब उहाँले पानी नै, अब यो घटना पहिला पनि नेपाल स्नेह काख हामीसँग दोहोरिएकै, पहिला पनि घटि नै रहने हो। अनि उहाँले अब पक्कै पनि धाराकै पानी ल्याउनुहुन्छ भनेर हामी कुरा गरिरहेको थियौँ, ठ्याक्कै उहाँले त्यही धाराकै पानी ल्याउनु भयो है। अनि फेरि अब होइन धेरै दुःख गरेर सुनियाजी हाम्रो टिमले, हजुर त्यो बारेमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, त्यतिखेर चाहिँ नि हामीले रेस्क्यु गऱ्यौँ, उहाँलाई हिँड्न सक्ने अवस्थामा हुनुहुन्थेन। अनि ट्याक्सीले पनि होइन हामीलाई चाहिँ मानिरहेको थिएन कि उहाँलाई राख्न, किन पिपै पिपको त्यस्तो अवस्था थियो। अनि त्यो कारणले चाहिँ नि हामीले त्यहीँबाट एउटा चाहिँ त्यो सुत्केरीलाई लाउने गाउन किनेर चाहिँ उहाँलाई लगाइदिएर अनि त्यसपछि चाहिँ हामीले एकजना चाहिँ त्यतिखेर लक्किली है एउटा दाइ चाहिँ आउनुभयो होइन, ल ल म राखिदिन्छु नि त ट्याक्सीमा, धेरै ट्याक्सीले नमानेपछि उहाँ त्यस्तो छोरा मान्छे आइपुग्नु भयो कि म राखिदिन्छु ट्याक्सीमा भनेर उहाँको ट्याक्सीमा राखेर चाहिँ हामीले हस्पिटलसम्म पुऱ्यायौँ। हस्पिटलमा पुऱ्याएपछि अनि व्हिलचेयरमा राखेर उहाँको चाहिँ उपचार गर्दाखेरि पुरै शरीरको उपचार गर्नु परेको थियो। हड्डी उहाँको खुट्टा चल्थेन, ढाडकोदेखि लिएर होइन छातीकोदेखि लिएर खुट्टाको अनि यो हातको गर्दनको यो सबैको चाहिँ हामीले चाहिँ सिटी स्क्यानदेखि लिएर सबै गर्नु परेको थियो, किन उहाँ चल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो नि त। अनि त्यो गर्नु परेको थियो नि हामीलाई चाहिँ त्यतिखेर चाहिँ अब एकजना आमालाई हस्पिटलमा जर्नल चेकअपको लागि लैजाऊँ भनेर भन्दाखेरि चाहिँ यो पुरै चेकअप गर्नुपर्दा त्यो रकम चाहिँ हाम्रो लागि एकदम गाह्रो पनि भएको थियो होइन। अनि त्यसमाथि चाहिँ उहाँले कुरा बुझिदिइराख्नु भएको थिएन, यहाँ दुख्यो त्यहाँ दुख्यो भन्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो। त्यो कारणले हामीलाई एकदम अप्ठ्यारो परेको थियो त्यतिखेर चाहिँ। अनि डक्टरहरूले नि कहाँबाट लिएको यस्तो ए होइन, अब पुरै शरीरबाट पिपहरू आइरहेछ भनेपछि के भएको यस्तो भन्दाखेरि हामीले ब्याकग्राउन्ड बताउन नसक्ने हो, यस्ता समस्याहरू थिए।
हजुर, उहाँलाई हस्पिटलबाट नेपाल स्नेह काखमा आएपछि चाहिँ उहाँलाई भनौँ न उहाँलाई देखेर यहाँ आउने शुभचिन्तकहरूले को चाहिँ कस्तो मनमा कुरा खेल्यो?
यो चाहिँ होइन उहाँलाई देखेर मान्छेहरू छक्क पऱ्यो कि। अनि त्यतिखेर त्यो बाटोमा होइन अचेत अवस्थामा पनि देख्नु भएको रहेछ उहाँहरूले। त्योभन्दा 10 वर्ष अगाडिको कुरा गर्न चाहेँ होइन, 10 वर्ष अगाडि पनि उहाँ बाटोमै एउटा लट्ठी टेकेर हिँडेर होइन अनि मनोरोगी अवस्थामै हिँड्नु भएको रहेछ। बटुक भैरव हाम्रो यो कुमारी पाटी अनि त्यही पाटन एरिया अनि त्यसपछि चाहिँ यो ग्वारको यतातिर चाहिँ त्यसरी हिँड्नु भएको, यो अस्तव्यस्त अवस्थामा हिँड्नु भएको भन्ने कुराहरू खुल्यो। उहाँलाई चाहिँ पुरानो मान्छेहरूले चाहिँ यहीँ आएर देख्नु भएपछि ए यो आमा पनि यहाँ हुनुहुन्छ र यो त यस्तो अवस्थामा देखाएको थियौँ हामीले, यस्तो अवस्थामा कहिले मुख छाडिरहेको अवस्थामा होइन, कहिले चाहिँ अब ढुङ्गा हानिरहेको अवस्थामा हो, यस्ता कुराहरू चाहिँ खुल्दै आए। अनि त्यसपछि चाहिँ हामीले ए भनेपछि मनोरोगी विक्षिप्त रूपमै हुनुहुँदो रहेछ भने उहाँ यहाँ आइसकेपछि नि मेरो छोरालाई चाहिँ त्यो अलिक फिल्मी पाराको कुराहरू के घिसारेर ल्याएर झुन्नाएर भाला हानेर मेरो छोरालाई मार्यो, झुन्नाएर मेरो छोरालाई मार्यो, मेरो छोरीलाई काट्यो, हो यस्ता कुराहरू गर्नुहुन्थ्यो होइन। अनि यो कुरामा चाहिँ हामी उहाँ चाहिँ मनोरोगी एकदमै हुन्छ नि, मानसिक रूपमा एकदम विक्षिप्त हुनुहुन्छ भन्ने कुरा बुझेर चाहिँ हामीले एकदमै मेहनत गऱ्यौँ उहाँको लागि चाहिँ। हस्पिटल लाने 3 दिनमा हप्तामा होइन, हो यसरी हामीलाई चाहिँ अलिक बेड भएको भए चाहिँ हामीले त्यहीँ राख्थ्यौँ, त्यहीँ राखेर 2-3 महिना उपचार गर्थ्यौँ होइन। बेड त्यहाँ एभाइलेबल नभएको कारणले चाहिँ हामीले चाहिँ उहाँलाई ल्याउने लाने गरेर उपचार गरेर चाहिँ अहिले यहाँ ल्याएपछि पनि के भने बोकेर दिसा पिसाब गर्न लान पर्ने, बोकेर ल्याउनु पर्ने, अनि त्यो इन्जुरीहरू त छँदैछ होइन, बाहिरका घाउहरू त थिँदै थिए। यो यस्ता यो सेवाहरू गरेर चाहिँ आज हिँड्न सक्ने हुनुभएको छ।
उहाँलाई हेरेर धेरैले हिँड्न सक्छ जस्तो लाग्छ भन्ने कुराहरू चाहिँ थिएन। त्यसको बारेमा चाहिँ शुभचिन्तकहरूले पनि धेरै निराश हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
त्यो क्षण चाहिँ सम्झिनुहोस् न एकचोटि।
उहाँलाई लिएर आउँदा त पहिला चाहिँ हाम्रो होइन शान्ति गुरुङ म्याम नै जोडेँ मैले। उहाँ कति पिर मान्नु भएको थियो कि हजुर सम्झना सर होइन, अनि हाम्रो केबिएस स्कुलको अझै सम्झना सर र शान्ति म्यामलाई नै मैले चाहिँ किन उहाँहरू आइसकेको थियो।
सम्झना छ?
आउँदाखेरि चाहिँ हाम्रो चाहिँ ए सफा राखिरहेछ, उहाँहरू खुसी हुनुहुन्थ्यो नि त, कस्तो सफा छ यहाँ होइन, त्यस्तो अरू ठाउँमा भन्दा एकदम सफा भेट्छु यहाँ भनेर त्यस्तो प्रशंसा पाइरहेको नि। उहाँ आउने बित्तिकै पुरै झिङ्गै झिङ्गा, एकदमै एक हप्ता जस्तो त हामीलाई झिङ्गा भगाउनै गाह्रो भएको थियो, त्यस्तो झिङ्गै झिङ्गा भएको थियो। अनि ला अब यो झिङ्गा, अब यो ठाउँ पनि यस्तै फोहोर हुने भयो, उहाँले चाहिँ त्यस्तो भनिसकेको थियो कि। अनि त्यसपछि चाहिँ पछि आइसकेपछि उहाँले जुन उहाँ हुन्छ नि सानो बच्चाले ताते ताते गरिरह जस्तो गरेर बार समातेर हिँडिराख्दा अनि त्यो झिङ्गाहरू उहाँलाई निको भइराख्दा चाहिँ उहाँहरू चाहिँ एकदमै हुन्छ नि गुड जब, एकदम राम्रो काम गर्यो। मैले सोचिरहेको थिएँ अब यो अवस्था सुध्रिँदैन होला होइन, आमा कहिले पनि हिँड्न सक्नु हुँदैन होला भनेर त्यो सोचेको थिएँ, तर यो चाहिँ मिराकल्स नै भयो भनेर त्यो भनिसकेको थियो कि। त्यो सुन्दाखेरि आफूलाई पनि एउटा मिठो तरङ्ग आएको थियो मनमा।
हजुर, नेपाल स्नेहि काखले भनौँ न, नेपाल स्नेहि काखले उद्धार गर्नुभन्दा मैले 1.5 वर्ष अगाडि उहाँको भिडियो मैले सडकबाटै बनाएको थियो। मैले आफ्नो फेसबुकमा पनि पोस्ट गरेको थिएँ उहाँलाई होइन। त्यतिखेर पनि उहाँ अलिकति सन्तुलन खासै ठिक थिएन होइन, लट्ठी टेकेर हिँड्नुहुन्थ्यो त्यतिखेर। अनि मैले जस भिडियो बनाएको थिएँ। पछि उद्धार गर्दाखेरि चाहिँ एकदमै म पनि हर्षित भएँ होइन, उहाँलाई त्यसरी उद्धार गरेर नेपाल स्नेहि काखले यहाँ ल्याएको हुँदाखेरि। अब हामी सानो म्याजीतर्फ लागौँ होइन। तपाईँको भनौँ न बाल्यकाल चाहिँ कहाँ बित्यो? बचपन तपाईँ जन्मेको चाहिँ कहाँ?
म जन्मेको बुढानीलकण्ठ नारायणथान।
हजुर, त्यसै गरी बिहा कसरी भयो, कस्तो कोसँग भयो?
होइन दिदी भिनाजुले मागे, बुढो थियो मेरो बुढो, 50-55 वर्ष थिए। मेरो बिहा भएको 11 वर्षमा
तपाईँ 11 वर्ष हुँदाखेरि श्रीमान 50-55।
50 पुरो 5 वर्षको।
ए सम्पत्ति धेरै देखेरै बिहा गरिदिया कि कस्तो?
सम्पत्ति के हुन त्यो अलिअलि बारी छ, घर छ, बारी छ 3 रोपनी 8 आना, अहिले पनि छ बारी।
अहिले कति वर्ष हुनुभयो हजुर?
अहिले त म बिराम भएर छोरी हराएर गएको।
अहिले वर्ष हजुरको वर्ष उमेर
म अहिले 25 सालको कति वर्ष भएँ, मेरो बिहा गरेर 35 वर्ष भयो।
25 सालको।
25 साल माघको 22 गतेकोमा शनिबारे 25 वर्ष भयो होइन र,
धेरै वर्ष त भएन 25 सालले।
25 सालको हो म जन्मेको।
हजुर हजुर, ठिकै छ होइन। अब तपाईँ घर परिवारमा कोही छ जस्तो लाग्छ अब कि कस्तो हो?
त्यही बाँचे छोराछोरी, अरू त छैन। बुढो मर्या त माघको 7 गते अब 8 वर्ष त्यो 9 वर्ष लाग्छ।
हजुर।
मोटरसाइकलले हानेर
बुढा कति वर्षमा बित्नुभयो?
बुढो 81 वर्षमा मरेको, 5 वर्ष थलेको थलेमुत भएको, मैले स्याहारेँ, म एक्लै बसेर।
81 वर्षमा। हजुर।
मर्दा नि कोही पनि थिएन, म एक्लै थिएँ।
छोराछोरी कति छ हजुरको?
छोराछोरी त 8वटा 9वटा पाएको, बाँच्यो दुईवटा मात्रै, दुईवटा मात्रै।
दुईवटा मात्रै बाँच्यो।
छोरी बनेपा देउरानीले पैसा खाएर 50,000 खाएर पहिलो लगाइदिएको बुढो केटालाई, उसको बिहा गरेको घर त जनकपुर
ए, अहिले छोरी जनकपुर हुनुहुन्छ।
बनेपा, अहिले जनकपुर छैन, जनकपुर धनुषा पहिलो बिहा गरेको।
जनकपुर धनुष। छोरीको नाम थाहा छ?
छोरीको नाम गीता,
गीता है।
बाउले राखिदिएको नाम त काली हो उसको नाम, अब उसले चाहिँ नि लाज भयो काली भनेर गीता नाम उसैले राखेको हो।
ए, छोराको नाम नवीन।
छोराको नाम नवीन, नवीन कतार गएको यो भैँचा लागेको बेला
नवीन कहाँ हुनुहुन्छ होला? भुइँचालो आएको बेलामा कतार गएको?
12 बजे भैँचा लागेको थियो नि दिउँसो, त्यसको भोलिपल्ट गएको, त्यति नै भयो आमा छोरा भेट्नु भएको।
ए,
पैसा पठाइराखेको छ सबै छोरी हातमा, मेरो हातमा केही पनि छैन। जग्गा खानालाई अहिले देउराले झाँड खानिदिने, केटाहरू झ्याल झ्यालबाट उड्न आउने, ढोका लात्ताले हान्ने, बस्न टिक्नै नभएर अनि छोरी घरमा गएको। चक्रपत बनाउनु भने यति अर्को काल्नु पारिदियो, बिहान काल्नु खनेको छैन, बेलुका सिलाएर आउँदाखेरि काल्नु पारेको छ, घर उक्लिनै सकिनँ, बाटोबाट ढुङ्गा मुढाले हाने मलाई। अनि छेत्रीको पिँढीमा गएर राति सुतेँ, अनि बिहान उठेर हिँडेँ। अनि छोरालाई फोन गर्छु भनेर छोरा साथी भेटिनँ, लुमुदेखि लिएर कतारको फोन नम्बर लिएर हिँड्दाखेरि कहीँ पनि मैले फोन गर्न पाइनँ। अनि छोरी घर गएको, छोरी घर गएको। अनि दसैँ ताका दसैँको फुलपाती अघिल्लो दिन म छोरी घरबाट हिँडेँ। भाइलाई फोन गरिदिएँ, बोलाइदिएँ भने छोराले फोन गरेछ, मसित बोल्नु पाएन। अब मारेको के गरेको, सुन पैसा लुटेको भनेर त्यो सटकै पछि भाषण गरेर हिँडेका। जग्गा खानालाई अहिले घर छ, जस्तो हालेको 10-13 घर छ।
हजुरको बिहा गरेर गएको घर चाहिँ कुन हो?
मेरो बिहा नै गरे, 11 वर्षमा बिहा गरेँ,
त्यही घर चाहिँ ठाउँ
त्यही घरमा।
बुढा नीलकण्ठै हो कि कहाँनिर भन्नाले?
छोरो नि हो, छोरो त कतार जान्छन् गएको।
होइन, तपाईँको घर के बिहा माइती चाहिँ बुढा नीलकण्ठ कि कस्तो?
माइती त बुढानीलकण्ठ हो, घर लुमु, लुमु
घर लुबु, लुबु ललितपुर लुबु
लुमु 8 नम्बर, हामी 8को हो।
8 नम्बरको हो। ए
जग्गाको लालपूर्जा नागरिकता सबै लुटे, केही पनि छैन मसित। किटा लमर विश्व जग्गा 3 रोपनी 8 आना छ बारी, बडा बडा बारी पाटा छन्,
हजुर। अब अहिले हजुर सडकमा त्यसरी बसिरहेको के याद छ तपाईँले?
वन जङ्गल सबै। सडकमा त मलाई छोरो मार्दे भने लासलाई देखाउनुहोस् त भन्ने, म बेहोस भएछु, मुटु हल्यो ड्याक ड्याक, म बक्लक्क ढलेछु, पुलिसहरूले त्यहाँ ल्याएर राखिदियो सडकमा।
सडकमा?
यो बुढी मर्छ भनेर त्यहाँ हजुर जिल्लामा गएको थिएँ, जिल्लाबाट म बेहोस भएछु, अनि त्यहाँ ल्याएर राखिदिएको।
होइन, प्रहरीले त त्यस्तो गर्दैन होइन, सडकमा ल्याएर राख्दैन। ए भन्नाले तपाईँ बेहोस भएपछि खासै कुरा याद आएन, त्यसपछि त्यही सडक छेउ नै हिँड्न चल्न नसक्ने त्यस्तो भयो।
मलाई के बने आएन। हजुर सर, पैसा थियो 20-30 हजार, त्यो पैसा पनि त्यो छोराको फोन नम्बरहरू सबै थियो। छोराको साथी यहाँ बाणीगाउँमा किन्न स्कुलमा पढायो मेरो छोरो, बाणीगाउँमा।
बाँडेको।
हामी चर्चमा गएको हो, चर्चबाट पढाएको।
हजुर हजुर। जस्तो हजुरलाई अब त्यसरी
यहाँ आएको छ।
सुन्नु न, हजुरलाई त्यसरी सडकबाट ल्याएर, हुन त तपाईँलाई धेरै घटना याद नहोला होइन, सडकबाट त्यस्तो हिँडडुल गर्न सक्नुहुन्थेन, अलिकति मानसिक समस्या पनि थियो होइन, मानसिक रोग थियो, त्यसको औषधि तपाईँले अझै पनि खाइरहनु भएको छ, तपाईँले यादै होला होइन। यो चाहिँ अब सडकबाट त्यसरी ल्याएर हजुरलाई अहिले यस्तो हट्टाकट्टा भनौँ होइन, तपाईँ हिँडडुल गर्न सक्नुहुन्छ, आफै टोइलेट जान सक्नुहुन्छ, आफै नुहाउन सक्नुहुन्छ, आफ्नो लुगा धुन सक्नुहुन्छ होइन, त्यो अवस्था श्रीनेहाजी र टिमले बनाइदिनु भएको छ, हजुरलाई कस्तो लागिरहेछ उहाँलाई?
राम्रो लागेको छ मलाई त, खुसी लागेको छ, राम्रो लागेको छ।
हजुर
म त हिँड्न सक्दिनँ, अब मेरो जिन्दगी यति नै भयो भने ठानेको थिएँ, अहिले त अब हिँड्न सकेको छुइनँ।
हजुर। अहिले उहाँ निको हजुर
टोइलेटमा बोकेर लानु परेन नि, हर्ष बोल्दा नि सपोज टोइलेट जान
टोइलेटमा बोकेर लाने ल्याउने गर्नुहुन्थ्यो होइन, हजुरलाई धेरै खुसी लाग्छ अहिले आएर।
धेरै खुसी लागेको छ।
हजुर, श्रीनाथजीतर्फ लागौँ, उहाँ अहिले निको भइसकेपछि केही कामकाज गर्न रुचाउनुहुन्छ अथवा के छ?
उहाँलाई चाहिँ त्यो लुगासुगा सिउन आउँदो रहेछ कि, अनि मलाई मेसिन ल्याइदिए म यहीँ बसेर चाहिँ लुगाहरू सिलाउँछु यस्तो भन्नुभएको छ। खुसी लागेको छ त्यो कुराहरू सुन्दाखेरि चाहिँ।
दिन काट्न सजिलो हुन्छ कपडाहरू सिलाउनु बल्छ।
लुगाहरू यहीँ पनि होइन, सियो धागोले जे पनि बनाइदिनुहुन्छ कि। अब एकजनाको चाहिँ इनर हामीले किनिदिन सकेका थिएनौँ। उहाँले त साडी साडी च्यातेर होइन त्यो इनर बनाइदिनु भएछ कि, एकदम खुसी लागेको थियो जे होस्।
कुन पुरानो लुगा के तन्ना कि काटेर के के गरेर सिरानीको खोलहरू के के बनाउनु भयो भन्ने सुन्नु भएको छ।
हजुर हजुर,
बनाउँछु म कपासको सिरक दसैँ सबै बनाउँछु म। चौबन्दी चोलो, ब्लाउज, कुर्ता सुरुवाल, गाउँमा कमिज सुरुवाल, ठुलो मान्छे सर्ट प्यान्ट छैन, सानो बच्चा स्कुल ड्रेसको सर्ट प्यान्ट पनि सिलाउने मान्छे हो।
हजुर, सबै त्यति राम्रो कला छ भन्दा त्यति राम्रो काम गर्न।
हजुर, म एउटाले कमाएर सात परिवार पालेर बसेको मान्छे म।
ए गजब। भनेपछि यहाँनिर केही मेसिनहरू त्यस्तो केही सामानहरू भयो भने दिन काट्नलाई अथवा अरूलाई पनि सिकाउन पाइयो, अरूलाई सिकाउन सक्नुहुन्छ?
आउँछ, सजिलो सिकाउँछु सिकाउँछु।
सिकाउन सक्नुहुन्छ। हजुर, अब हामी उहाँलाई अघिको भिडियोमा, हामी सुरुको भिडियोमा हेरौँ, उहाँ हिँडडुल गर्न सक्नुहुन्थेन, त्यस्तो अवस्थाबाट सडकबाट उद्धार गरेर ल्याइएको उहाँलाई हामी उहाँ हिँडडुल गरेको अलिकति फुर्तिलो तरिका हामी देखाउनेछौँ र त्यसपछि हामी फेरि पनि उहाँसँग
नाच्नै नाच्नुहुन्छ उहाँ त है।
हजुर,
जयफुलको वासना भनेर कति मिठो गीत गाउनुहुन्छ, गाइदिनु त एकचोटि
के गीत
मिठो गीत गाइदिनु। अस्ति मलाई आमा म सुनाउँछु भन्।
होला पारी म माया लाउँदिन लायो बर्खा म आउन पाउँदिन, जाइफलको बासना नबोले
जयफुलको वासना,
ल है,
नि हाँसेर।
जाइफुलको बासना नबोले नि।
कस्तो मिठो हाँस्नुहुन्छ। अनि अरू पनि जोडिदिनु त, टुक्काहरू जोडिदिनुहुन्छ नि हजुरले।
खै के गीत गाउने त अर्को? आलु बडी तरकारी खान्ना नि आमा नलीमा घरै जान नि। हाम्रो नवीनले भनेको गीत हो।
ए नवीन छोरा,
जाइफलको बासना नबोले नि हाँसेर खाना।
धेरै धेरै धन्यवाद। अरू केही छ?
अरू पनि छ उहाँको।
यहाँ बाँडा यहाँ फोटो छैन खैहरू त बिर्सेँ, गीत भनिरह आउँछ।
बिर्सिनु भयो यहाँनिर मलाई हामीलाई देखेर अलिकति अप्ठ्यारो।
होइन,
तपाईँसँग एकजना त्यो त्यहाँ कुकुर पनि थियो नि है, तपाईँलाई माया लाग्छ त्यसको?
कुकुर त साथी, कुकुर जे भए पनि खाँदैन नि, मलाई छोड्दै छोड्ने थिएन।
हो है,
कोही आयो कि झम्टिहाल्छ त्यसले।
हो है, ओहो हो।
कुकुर कुकुर त साथी मेरो।
अनि तपाईँलाई सबैभन्दा खुसी लागेको कुरा के हो अस्ति उहाँ भन्नुभएको थियो, भनिदिनु त।
खै सबैभन्दा खुसी लाग्यो अब यो फेरि छोराछोरीलाई होइन, फोन नम्बर मागेर फोन गर्नु पायो भने चाहिँ आउने नआउने सरसल्लाह हजुरहरूले पनि गरे भइहाल्यो नि।
अनि हजुरले अनि सुन्नु न,
फोन नम्बर ल्याएर तपाईँहरूले पनि गर्नु न फोन, जे
हो
छोरा नवीन बित्यो भनेर तपाईँ बेहोस भयो भन्नुभयो
भन्नुपर्छ भन्नु। अँ मारिदिएको भनेर नअताइदिए हो, छोरीलाई त तिनचोटि भइसक्यो मारिदियो भनेर हताएको मलाई।
हो,
त्यो भागो जग्गा जमिन खानालाई अहिले अताइदियो होला जस्तो लाग्छ मलाई।
के त्यो कसैले तपाईँलाई यत्तिकै भनिदियो कि?
सम्पत्ति खानाको लागि भन्छन्। अब त्यो मनोरोगको कारणले भन्नु भइरहेछ कि साँच्चीको हो, हामी यो सम्बन्धी चाहिँ।
अब हाम्रो कपनमा जग्गा छ 3 आना 2 पैसा बौद्धमाथि कपनमा माइतीको। मेरो दाजुभाइ दिदीबहिनी कोही पनि छैन, सबै मरे, म कान्छी हो।
त्यसको लाल पूर्जा कसको नाममा छ?
लालपूर्जा कपनको जेठो बाउको नाममा छ, हामी त जमाइ नै हो, त जमाइको नाममा।
अब जेठो बाबाले कहाँ बाँडिदिनु
यहाँ कागजपत्र छ त शङ्करैमा बाहुन घरमा राखिदिएको छु घरमा।
कहाँ? हजुर, अहिले हामी सानो मायाको अवस्था अब कसरी सुधार भइरहेछ कि?
हजुर, अहिले सुधार चाहिँ भइराख्नु भएको छ अलिकति चाहिँ होइन। सुरको कुरा चाहिँ बिचबिचमा सुरको कुरा चाहिँ गर्नुहुन्न, तर अरू कुराहरू चाहिँ प्रेजेन्टको कुराहरू चाहिँ सबै छ। अनि उहाँले जुन भन्नुहुन्छ छोराछोरी मारिदियो, यो चाहिँ यो उहाँले मनबाट आएको अथवा यो रोगको कारणले इमेजिनेसन भएको हो कि
होइन, भनेकै हो, भनेकै हो,
जस बितेकै हो,
भनेको होइन?
मारेको भनेर खबर आयो होइन, पुलिसहरू सिपाहीहरूले भन्दै हिँडेको
विदेशमै मारेको कि नेपालमै?
भनेका छन् क्या उनीहरूले। अब
ठिक छ, यस्तो छ।
विदेशमा मारे
विदेशमा त होइन त, मारे भए त लुमो मारे छोरो छोरी बनेपा भनेको छ।
म खोज्छु नि त। हस् ल हुन्छ,
हस्, खोज्नु न, खोज्नुहोस्, ठुलो धर्म गर्नुहोस्, मेरो पेटमा डाँस पेटमा त शान्ति हुन्छ। मलाई नपालुन् नहेरुन्, तर उनीहरू बाँचिरहन्।
म छु नि तपाईँको लागि त होइन।
हो नि, म त आएर बसिसकेँ नि अब होइन, कसैले पनि पाल्नु।
म त यहीँ बस्छु होइन, मलाई चाहिँ एउटा मेसिन ल्याइदिनु, म आफै म दिन काट्छु काम गरेर भन्नुभएको छ।
मेरो कपडाहरू छ त्यो लगनखेल रुखनेरी होइन, त्यहाँ गएर लिएर आउँछु।
हजुर, त्यो त फोहोरको थुप्रोमा थियो, लगिसक्यो नि।
पहिला म काटेर सिलाइदिन्छु, लगाएको छैन दिदी घरमा छ, उसलाई एउटा चोला म दिन्छु होइन, ल्याएर म सिलाउँछु।
त्यो त फोहोरको माथि हो। तपाईँले यहाँ लुगाको कमी छ र?
हजुर, सिलाउँछु।
लुगा छ नि होइन? लुगा छ होइन? तपाईँलाई
तपाईँलाई सबैभन्दा धेरै के लाउन मन लाग्छ अरे भनिदिनु न आज।
मलाई त चौबन्दी चोलो ब्लाउज
अनि रातो धोती भन्नुभयो होइन अस्ति, मलाई रातो धोती लाउन मन लाग्छ, लाउन नि रे।
रातो धोती हो नि। लुगा राम्रो लगाउने नै रातो राम्रो, मलाई कालो निलो मन पर्दैन, रातो राम्रो।
अनि यति धेरै कुरा गऱ्यौँ हामीले, हजुरको नामै भनेनौँ। एकचोटि हजुरले हजुरकै मुखबाट हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम त सानुमै हो, बाउले राखेको नामै हो, जन्मेदेखि नै त्यही हो मेरो नाम।
सानो मैया के हो?
नेपाली।
हो, हामी सबै नेपाली, हामी नेपाली स्नेही काखको ढोकाली
मेरो बाउले राखेको नामै त्यही नै हो, अरू नामै थाहा नै छैन।
हो है। हामी पनि चाहिँ तपाईँलाई सानो मैया, सानो फुच्चु भनेर बोलाउँछौँ हुन्छ।
हजुर।
अब यो रमाइलो अलिकति कुराकानी,
सानोमाया भन्दाखेरि मेरो बाउले बोलाए जस्तो लाग्छ मलाई अहिले पनि।
ओहो,
यो भिडियो बनाउनुको तात्पर्य चाहिँ नेपाल स्नेही काखको यस्तै पवित्र कार्यहरू भइरहेको छ, यसमा हजुरहरू सबैजनाले हातेमालो गर्न सक्नुहुन्छ र यसको अर्को पाटो चाहिँ उहाँको परिवारहरू फेला परोस्, परिवारहरू कन्ट्याक्टमा होस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। भने अब हामी उहाँ हिडडुल गरेको हामी छौँ नेपाल स्नेही काखको प्राङ्गणमा र अहिले हामी हेर्न सक्छौँ सानो माया एकजना वृद्ध आमा हुनुहुन्छ जो अहिले एकदमै फुर्तिलो भइसक्नु भएको छ।
हामी हेर्नेछौँ।
उहाँ हिँड्नु होला भनेर कसैले सोचेको थिएन। आज उहाँ हिँडेर एकदमै सबैलाई आश्चर्यमा पार्नुभएको छ। यो नेपाल स्नेही काखको मेहनत एकदमै देखिन्छ। श्रीनेहा पोखरेल, त्यसै गरी केशव प्रसाद रिजाल, नेपाल स्नेही काख परिवार भनौँ होइन, उहाँहरूको मेहनतले आज उहाँ हिँड्न सक्नु भएको छ। कृपया उहाँलाई कसैले चिन्नुहुन्छ भने खबर पनि गरिदिनु हुन अनुरोध गर्दछु। हामी छौँ नेपाल स्नेही काखको आँगनमा। हामीसँग सानो माया र श्रीनेहा पोखरेल पनि हुनुहुन्छ। सानो मायाको यसरी हिँडेको देख्दाखेरि श्रीनेहा पोखरेलले कस्तो महसुस गर्नुहुन्छ?
मलाई त एकदम खुसी लाग्छ एउटा सानो बच्चालाई चाहिँ होइन, कोक्रोबाट चाहिँ ऊ बामे सरेर हिँड्न लागेको अवस्था जस्तो त्यो फिल हुन्छ। अझै सानी मैयाको अवस्था अरू बिरामीभन्दा अलिक फरक खालको भएको हुनाले उहाँ हाँस्दाखेरि, उहाँले बोल्दाखेरि, उहाँले हरेक गीतहरू गाउँदाखेरि होइन, अनि उहाँले चाहिँ अझै कसैको त्यो कुर्ता सुर्ता च्यात्यो भने सिलाउँदै गर्दाखेरि मलाई एकदम जोस आउँछ कि अब चाहिँ साँच्चीकै भगवान्ले चाहिँ यही कामको लागि चुन्नु भएको हो मलाई भन्ने जस्तो मलाई लाग्छ कि उहाँको एक्टिभिटी देखेर। अरू बिरामी पनि हुनुहुन्छ होइन, अरू बिरामीभन्दा अलि छिटो पनि निको हुनुभएको, रिकभर हुनुभएको उहाँ हुनुहुन्छ होइन। सो मलाई यो छुट्टै एनर्जी आउँछ मलाई उहाँलाई देखेर चाहिँ। मैले त मसँग अझै कति धेरै टाइम छ, मैले नेपालभरिकै होइन मनोरोगी व्यवहारिक व्यक्तिहरूलाई जो सानी मैया जस्तो हुनुहुन्छ होइन, देवी आन्टी जस्तो हुनुहुन्छ, जो अर्को हाम्रो मैयाहरू जस्तो होइन, हो यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अँगाल्न सक्छौँ अझै होइन। त्यो पिप खाइरहेको भन्नेलाई हामीले जुन हस्पिटलमा अलिअलि उपचार गरिरहेछौँ, तर यहाँ ल्याउन सकेका छैनौँ because हामीसँग चाहिँ छत छैन। यहीँ एउटै खाटमा दुईजना सुताउनु पर्ने स्थिति आइसकेको कारणले चाहिँ हामीले हस्पिटलमै राखेर उपचार गर्न बाध्य भइरहेछौँ होइन। हो त्यो त्यस्ता व्यक्तिहरूको लागि नै एउटा बलियो छत बनाएर होइन, उहाँहरू नेपालभरिकै बेवारिसे व्यक्तिहरूलाई चाहिँ सक्षम बनाएर आज म चाहिँ होइन, आज म चाहिँ यो बनाएर खुवाउन सक्छु होइन, म चाहिँ अब लुगा सिलाएर म दिन काट्न सक्छु भन्ने जस्तो यो जोसमा ल्याउन मन छ। सबैलाई निको बनाएर स्वस्थ बनाउनलाई चाहिँ ऊर्जा मिलेको छ क्या यो कुराले, यो कामले चाहिँ।
हजुर, thank you so much. र अब के भन्न चाहनुहुन्छ?
हजुर, के भन्नु, धन्यवाद।
धन्यवाद सबैलाई।
म यस्तो हुन्छु भन्ने मेरो मनमै थिएन, म बाँच्छु भन्ने हालतमा पनि थिइनँ। बोलेको म आफ्नो कुरा म आफै सोच्दै नै सक्ने थिइनँ, आज बोल्न नि सकेँ। छोराछोरीको सबैको सम्झना नि एकदम आएछ, खुसी छु, धन्यवाद छ।
हजुर, thank you so much. हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेही काखको लागि र यो भिडियोबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते।